हाम्रो आदरणीय सिस्टर हजुरको परिचय, पत्रकार।
नमस्ते, म चाहिँ शिखा तामाङ, म चाहिँ हिमालय एफएममा काम गर्छु। हजुर।
नमस्कार सबैजनामा, म मोतीराम रसाइली, घर सोलुखुम्बु बुदिल गाविस। म रेडियो चोमोलुङ्मामा कार्यरत छु।
नमस्कार, म भोजेन्द्र बस्नेत, राष्ट्रिय समाचार समितिमा काम गर्छु।
नमस्कार, म भोजराज कार्की।
सबैजनालाई नमस्ते, म मनोज श्रेष्ठ, अध्यक्ष नेपाल पत्रकार महासङ्घ।
सबैलाई नमस्ते। फेरि पनि म साङ्गे शेर्पा, सोलो इसाई एकता समाजका सचिव। धन्यवाद।
हुन्छ, सबैलाई नमस्ते र जय मसीह। म चाहिँ विनीत प्रसेवका मिसन र काठमाडौँ ललितपुरबाट आएको। मेरो नाम चाहिँ चेतबहादुर खरेल।
नमस्ते तथा जय मसीह।
चेतबहादुर खरेल।
खरेल।
मेरो नाम चाहिँ नवबहादुर राई, म चाहिँ सोलुखुम्बु जिल्लाको क्रिस्चियन एकता समाजको अध्यक्ष।
सुरु गर्दै गएपछि अनि मैले टिम तयारी गरेँ। टिम तयारी गरेपछि अनि अहिले सुरु गरेको टिम तयारी गरेको अहिले 9 वर्ष भयो। 9 वर्षभित्रमा हामी चाहिँ यो आजको जिल्ला सुद्धा चाहिँ 31वटा जिल्ला भयो। 31वटा जिल्लामा हामीले यसरी नै रोगी बिमारीहरूलाई बोलाउँछौँ। भूतात्माले सताइएका, तन्त्र मन्त्रमा जुन भने पीडा भएका त्यस्ता व्यक्तिहरूलाई बोलाएर हामी चाहिँ अब येशू क्रिस्टको नाममा चाहिँ हामी चाहिँ प्रार्थना गर्छौँ। अनि जतिले विश्वास गर्छन् अनि तिनीहरू चाहिँ विश्वासद्वारा नै निको हुन्छन्। अनि त्यो सेवाकार्य चाहिँ हामी भोलि र पर्सि गर्दैछौँ। अनि अब त्यो निको पार्ने चाहिँ अहिले म भन्छु मैले होइन, अब प्रभु यीशुले हो है। अनि अब धर्म र कर्मले होइन, धर्म र कर्मको कुरा गर्ने म हिन्दू नै थिएँ, त्यतिखेर म धर्मको प्रचार गर्थेँ होला। धर्मको प्रचारको कुरा पनि म ल्याउँदिनँ, धर्मको परिवर्तन पनि ल्याउँदिनँ। मेरो ठेट मेरो चाहिँ पहिलो कदम भनेको मान्छेले विश्वास गर्नु पर्यो। विश्वासद्वारा सबै कुरा सम्भव छ भन्ने कुरा चाहिँ मेरो चाहिँ दाबी हो। जसले विश्वास गर्छ तिनीहरू चाहिँ भोलि रोगी बिमारीहरू चाहिँ आत्मिक होस् शारीरिक होस् पक्कै निको हुन्छ भन्ने विश्वासले चाहिँ हामी एउटा टिम चाहिँ आएका छौँ। र भोलि र पर्सि चाहिँ हाम्रो चाहिँ कति 9 बजीबाट होइन है, 9 बजीबाट कति बजीसम्म हुन्छ? 5 बजीसम्म चाहिँ हाम्रो भोलि चाहिँ अब सेवा हुँदैछ। अनि यही सेवा चाहिँ लिएर आएको हाम्रो आदरणीय पत्रकारज्यूहरूलाई चाहिँ हामी यही नै चाहिँ राख्न चाहन्छौँ।
भनेपछि बिरामी आयो, बिरामी आएपछि जुन प्रार्थना गर्ने
विश्वास गर्न सक्नुहुन्छ उहाँहरू, विश्वासद्वारा हामी प्रार्थना गर्छौँ। गडको शक्तिद्वारा उहाँहरू निको हुन सक्नुहुन्छ।
तत्कालै हुन्छ
त्यही पनि हुन सक्नुहुन्छ।
उतिखेर म उतिखेर भएको मिराकल हो नि त, मिराकलको हो, मिराकलको काम हुने हो। कुनै पनि अरू तपाईँको अरू कुरा केही प्रयोग गरिँदैन, प्रे गर्ने हो। जसले विश्वास गर्छ त्यही नै निको हुने हो।
अरू औषधि अथवा अरू केही
छैन, छैन, विश्वासै हो, विश्वास प्रे।
ठिकै, यो कार्यक्रमको उद्देश्य चाहिँ
त्यही हो, रोगी बिमारीलाई बोलाउने, रोगी बिमारीको लागि प्रार्थना गर्ने, अब आफू जस्तै अस्वस्थ बिमारीको लागि प्रार्थना गर्ने।
बृहत सुसमाचारीय चङ्गाई कार्यक्रम भन्नु।
हजुर, चङ्गाईको कार्यक्रम।
चङ्गाई भनेको चाहिँ ठिक
हिलिङको कुरा आयो, चङ्गाईको कुरा, छुटकारा पाउने कुरा, चङ्गाई पाउने कुरा,
यो चाहिँ
निको
निको हुने कुरा, हजुर निको हुने कुरा। हजुर, गुल्मीमा हामीले कार्यक्रम गऱ्यौँ। गुल्मीमा तपाईँको एउटै परिवारमा जुम्ल्या बच्चा रहेछन्, छोरीहरू 12-13 वर्ष, 12-13 वर्षको जीवनमा कहिले पनि कान नसुनेको नबोलेको उहाँहरू बोलेको हामीसँग अहिले पनि भिडियो छ। अनि त्यो मिराकलको काम एकैछिनमा विश्वास।
त्यहीँ एकैछिन।
अनि यो छ नि तपाईँको जस्तो चाहिँ अब यसको चाहिँ आर्थिक पक्षको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ?
आर्थिक पक्षको व्यवस्था चाहिँ हामी अब यसरी नै हाम्रो यो इसाई समाजमै हामीले तपाईँको आफूले सकेको अब गिटी कुटेर हुन्छ, बालुवा चालेर हुन्छ, अब कुनै अब अर्काको नोकरी काम गरेर हुन्छ। अनि त्यो चाहिँ हामी आर्थिकलाई चाहिँ हामीले सकेको चाहिँ अब केही पर्सेन्ट चाहिँ छुट्याएर हामी सङ्कलन गरेर लिएर आएको हुन्छ।
सोलुखुम्बु यो ख्रिस्तीय एकता समाजलाई चाहिँ आर्थिक व्यवहार पर्दैन केही पनि?
हामी मिलेर गर्छौँ, दुवै पक्ष 50-50 गर्छौँ हामी।
हजुर, 50-50 पर्छ।
भनेको अब आउँछ उनीहरूको त जो आउने भयो, चङ्गाइ हुनको लागि जो आउने भयो अथवा त्यो विश्वास गरेर जो आउने भयो उनीहरूलाई चाहिँ आर्थिक रूपमा केही पनि परेन।
परेन, परेन, उपस्थिति भए पो।
कुनै
त्यहाँ आएकाहरूको त्यही बेला भयो भने भयो, नभए नहुन पनि सक्छ होइन?
होइन, कोही बाटोमा जाँदा जाँदै हुन्छ हजुर, विश्वासै हुनु पर्यो। कोही बेलुका पनि भएको हुन्छ, हाम्रो त्यस्तो खबर आइरहेको छ। कोही एक दुई हप्तापछि पनि म त्यस्तो ठाउँमा गएको, म त अहिले यस्तो भयो भन्ने कुरा पनि हामीसँग छ।
त्यो भयो, त्यो चाहिँ विश्वास चाहिँ हुनुपर्छ सर।
त्यसो भए उनीहरूले चाहिँ धर्म नै परिवर्तन गरेको चाहिँ कतिको पाउन सकिन्छ नि?
हजुर होइन, धर्म कसैले परिवर्तन, म पनि धर्म चाहिँ परिवर्तन गरेको छैन क्या, धर्म चाहिँ हामीले गर्छौँ। त सुन्नु न, अब एउटा कुरा के विश्वास हो क्या, हाम्रो विश्वास चाहिँ हामी गर्छौँ। हेर्नुहोस्, अब त्यो हामीले चाहिँ त्यसरी चाहिँ अब धर्म नै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्दैन, धर्मको प्रचार गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। तर अब वास्तवमा हाम्रो विश्वासको कुरा हो, सबै म विश्वासले भएको कुरा हो, विश्वासद्वारा नै म यहाँसम्म आएँ। अब उहाँहरू पनि अब जतिले विश्वास गर्छ त्यही कुरा हुने कुरा हो।
कहाँ दर्ता भएको के हो संस्था यो?
हजुर हजुर, दर्ता छ अहिले 4 वर्ष भयो।
जिल्ला प्रशासन कार्यालय कि अरूमा?
हजुर हजुर, छ बकाइदा छ त्यही नम्बर।
यही नाममा दर्ता भएको छ? जिप्र काठमाडौँ।
हजुर, र हामी चाहिँ आफै आयोजक गर्दैनौँ। अब जिल्ला जिल्लाले अब जस्तो उहाँहरू आफै आयोजक गर्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, हामी यो प्रयोग गर्छौँ। तर हाम्रो चाहिँ उद्देश्य चाहिँ अझ मुख्य चाहिँ सोसल वर्कर, रोगी बिमारीहरूलाई, अब गरिब दुखीहरूलाई लत्ता कपडा बाँड्नु, चामलहरू, खाना नपाउनेलाई पकाएर दिने, हामी त्यो पनि गर्छौँ। मुख्य हाम्रो उद्देश्य चाहिँ त्यो हो। उहाँहरूले चाहिँ त्यो एउटा हिलिङको पावर भएको कारणले आइदिनुहोस् न त, तपाईँको त्यो पनि त प्रयोग गरौँ न त हामी भनेर, अनि त्यो चाहिँ उहाँहरू आफै आयोजक भएर अनि हामीलाई बोलाउनु भयो।
यो सोलुखुम्बु ख्रिस्टियन एकता समाज चाहिँ दर्ता कहाँ भएको छ?
जीप्रकाश सोलु।
कति नम्बर दर्ता नम्बर भनिदिनु त?
2065 साल दर्ता नम्बर 139। हजुर
139।
हजुर, 2065मा।
यही नाम छ होइन?
कति जति मान्छे आउलान् भन्ने केही त्यस्तो तपाईँहरूको अपेक्षा केही छ अहिले? यसको त अब ठाउँ ठाउँमा कमिटीहरू जस्तो पनि बनाउनु भएको छ तपाईँहरूले होइन?
हजुर हजुर,
जस्तो सोताङमा छ तपाईँको चाहिँ यो क्रिस्चियनसँग सम्बन्धित संस्था भनौँ न,
संस्था चाहिँ चर्चहरू चाहिँ छ सोलुखुम्बुमा, विशेष गरिकन 45वटा चर्चहरू छ।
चर्चहरू छ।
सोलु इसाई एकता समाजले किन यो आयोजना गर्यो भन्नुहुन्छ भने चाहिँ प्रभु येशू ख्रीष्ट जो सर्वचक्र परमेश्वर हुनुहुन्छ, उहाँले आफूले सृष्टि गरेका मानिसहरूलाई उहाँले को कुन जातको र को कुन धर्मको उहाँले कुनै पनि त्यो कुराकानी र त्यो भेदभाव राख्नु भएन। सबैलाई उहाँले चाहिँ एक समान प्रेम गर्नुभयो। उहाँले उहाँमा आउनेलाई, उहाँमा विश्वास गर्नेलाई, विश्वास नगर्नेलाई पनि उहाँले प्रेम गर्नुभयो। आज हामीले त्यो ख्रीष्टको प्रेम पाएको कारणले गर्दाखेरि होइन, हामीले यो जो आनन्द जीवन पाएका छौँ, हामीले छुटकारा पाएका छौँ, आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा जो हामीले रोगी छौँ, हामीले निको भइसकेपछि, हामी स्वतन्त्र भइसकेपछि यो जीवन अरूले पनि पाउन् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा विशेष गरिकन पत्रकार, यहाँका सोलुखुम्बुवासी सबैजनालाई चाहिँ आएर ख्रीष्टको प्रेम यहाँले पनि चाख्नुहोस्, ख्रीष्टको प्रेमको अनुभव र अनुभूति यहाँले पनि गर्नुहोस् भन्ने यहाँ हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही नै हो। हाम्रो कुनै पनि अरू उद्देश्य छैन। हामीले जुन जीवन पायौँ यो चाहिँ अरूले पनि पाओस्।
अनि हामी अन्तिममा के भन्न चाहन्छौँ हाम्रो आदरणीय पत्रकारज्यूहरूलाई, यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले एकमात्र पुत्रलाई दिनुभयो, जसले पुत्रमाथि विश्वास गर्छ त्यसले मात्र अनन्त जीवन पाउँछ। आमेन। त्यो कुराहरू त्यो कारणले हामी त्यो अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ विश्वास हो र हाम्रो आस्था हो। र ख्रीष्ट येशूमा चाहिँ मानिसहरूले मुक्ति र उद्धार पाउँछ भन्ने पनि हाम्रो विश्वास हो। र अनि अहिले डक्टरले नसकेका, कुनै पनि वैद्यले नसकेको, कुनै पनि धामी झाँक्रीले नसकेको, तन्त्र मन्त्रले नसकेको, अन्तिम लास्ट घडी फ्याँकिएका ती बिमारीहरू चाहिँ येशू ख्रीष्टमा चाहिँ चङ्गाइ भएका छन्। त्यसैले हाम्रो विनीत सेवकाईले जहिले पनि भन्छ, मानवीय विचारभन्दा बाहिरको स्वास्थ्य उपचार चाहिँ येशू ख्रीष्टको नाउँमा छ। अनि यो चाहिँ हामीले प्रचार चाहिँ येशूको नाउँमा चाहिँ हामीले गरेका छौँ। अनि त्यस कारणले आज यसरी हाम्रो आदरणीय पत्रकारज्यूहरू यसरी सहभागी भइदिनु भयो र हाम्रो इसाई समाज र लगायत हाम्रो विनीत सेवका मिसनले पनि हामी तपाईँहरूलाई धेरै धन्यवादको साथ केही आग्रह पनि हामी गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी प्रेम गर्छौँ, हामी नेपाली क्रिस्चियन हौँ, हामी नेपालमा जन्मिएका हौँ। तर तपाईँहरूले पनि एउटा कापी र कलम चलाउँदाखेरि कुनै पनि धर्मलाई पक्षपात नगरिकन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ बुद्धिस्ट किन नहोस् है, चाहे राजनीतिका पार्टीहरूको कुराहरू किन नहोस्, त असल कुराहरू तपाईँहरूले पनि एउटा लेखिदिनु भयो भने हामी पनि नेपालका क्रिस्चियनहरूले पनि केही सोसल वर्कर गर्नलाई, एउटा प्रभुको महिमा गर्नलाई हामी पाउँछौँ भन्ने चाहिँ त्यो पनि हामीलाई आशा छ। किनभने तपाईँहरूको चाहिँ हात र कलममा पनि एउटा चाहिँ शक्ति छ। त्यो चाहिँ हामी चाहिँ पत्रकारहरूलाई चाहिँ हामी यो पनि आग्रह गर्छौँ कि नेपालका क्रिस्चियनहरूले जुन असल काम गरेको कुराहरू पनि तपाईँहरूले लेखिदिनु भयो भने चाहिँ अति राम्रो हुन्थ्यो।
कति जति त्यस्ता मान्छेहरू आउलान् भन्ने मैले अघि उस गरेको थिएँ, तपाईँहरूले केही अनुमान गर्नुहुन्छ त्यसमा?
त्यो मानिसहरू त ठ्याक्कै नै यति त भन्न सकिन्न सर। हामीले हजुर अपेक्षा हामीले 2000देखि माथि मानिसहरूले सहभागी हुन्छ, किनभने कोही काठमाडौँबाट बिरामीहरू आउँदै हुनुहुन्छ, कोही ओखलढुङ्गाबाट, अनि सोलुको
अपेक्षा हुन्छ नि, अपेक्षा हुन्छ नि।
खोटाङबाट
विभिन्न गाविसबाट गाडीको गाडी मान्छेहरू चाहिँ त्यस्तो खालको बिरामी जो चाहिँ त्यस्तो बिरामीबाट पीडित हुनुहुन्छ, जो त्यो रोगबाट पक्का दिक्क हुनुभयो, उहाँहरू र उहाँको परिवारहरू चाहिँ यो कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ।
ए हो,
विभिन्न ठाउँबाट फोनहरू त्यसरी आइराखेको छ। यसकारण हामीले अपेक्षा गरेर चाहिँ 2000देखि माथि अब त्यो खालको अचम्मको बिरामीहरू आउँछन् र त्यसलाई हेर्ने मान्छे चाहिँ धेरै हुन्छन्। अनि
कतिले त्यसो भए त डाक्टरै चाहिन्न, हस्पिटलै चाहिँदैन भन्ने प्रश्नहरू पनि आइरहेछ होइन।
आएका मध्ये कति जति चाहिँ त्यस्तो मुक्ति पाउलान्, चङ्गाइ होलान् जस्तो लाग्छ तपाईँहरूलाई? आधी जति होला?
अनि त्यो विश्वासमा भर पर्ने सर, विश्वासद्वारा, म नि विश्वासद्वारा भएको होइन। अब अरू पनि म जस्तै विश्वास गरेँ भने अब हामी भन्छौँ विश्वासद्वारा जसले विश्वास गर्छ त्यसले पाउने कुरा हो।
विश्वास भनेको चाहिँ के? त्यो अलि त्यो विश्वास भनेको के बुझिने?
प्रभु यीशु जीवित छ कि?
त्यो चेन्ज नै हुनुपर्ने हो कि अथवा चाहिँ के भन्ने हो?
यसमा तपाईँहरूको कुरालाई अन्यथा लिएको होइन हामीले होइन,
यस
भन्नुहोस् न।
तर जस्तो चाहिँ अब यो चाहिँ विश्वास भनेको त सम्बन्धितको कुरा भयो नि।
हो
अब त्यो हुँदाखेरि अनि तपाईँहरूको रोल चाहिँ अब ठिक भयो भने उसले विश्वास गरेर भयो, अथवा ठिक भएन भने उसको कारणले भएन भन्दा तपाईँहरू चाहिँ अलिकति अब यो उम्किने बाटो मात्रै हो कि होइन, अलिकति त्यो यसलाई अन्यथा नसोचिदिनु होला।
विश्वास गरेन भन्ने, विश्वास गरेन भन्ने
त्यो हुन चाहिँ किन तपाईँले के चाहिँ
भोलि तपाईँले हिँड्ने बेलामा विश्वास कसैले गरेनन् भनिदिन सक्नु होला भन्ने कुरा हामीलाई।
ए होइन, त्यो त पक्कै भयो, 100/100 हुन्छ, त्यसको लागि नो डाउट।
ए त्यस्तो होइन, यस्तो हुन्छ सर, जस्तै
किन जहाँ येशू क्रिस्टको नाउँद्वारा प्रचार हुन्छ र वरदान र शक्ति पावर आएको छ भने त्यहाँ चाहिँ हजुरको परमेश्वर हाम्रो लाज र शर्ममा पार्नुहुन्न। यो सारा संसार उहाँले सृष्टि गरेको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै आमाको गर्भदेखि नै हामीलाई रचेको हो। उहाँले हामीलाई जे पनि गर्न सक्नुहुन्छ। उहाँले आँखा नदेखिनेलाई देखाइदिन सक्नुहुन्छ। म जस्तै लङ्गडाहरू आउँछन् भने हिँडाइदिन सक्नुहुन्छ। त एउटा कुरा चाहिँ म तपाईँहरूलाई के अनुभव बताउँछु भने परमेश्वरले निको पार्नु कोहीलाई उत्तिखेर पनि पारिदिनुहुन्छ, कोहीलाई बाटोमा जाँदा जाँदै हुन्छ, कोहीलाई भरे बेलुका पनि हुन्छ। अनि परमेश्वरले अब कोही व्यक्तिहरूलाई निको पार्नुहुन्छ पार्नुहुन्न त्यो हामीलाई थाहा छैन, त्यो भित्र पनि छ, लुकेका छन्। तर ग्यारेन्टी हाम्रो विश्वासले के भन्छ, जसले विश्वास गर्छ त्यही निको हुन्छ। हाम्रो ग्यारेन्टी त्यो हो एउटा आधार चाहिँ। अब जसले विश्वास गर्दैन त्यो निको किन हुँदैन भन्ने हजुरलाई भन्नुभयो नि, अब त्यो त उहाँहरूको नै अब र परमेश्वर बिचकै सम्बन्ध हो, त्यो त हामी चाहिँ खास गरी त्यसको चाहिँ ग्यारेन्टी दिन सक्दैनौँ।
जस्तै यो धर्म परिवर्तन गरेन, मानौ म हिन्दू धर्म नै मान्छु,
हजुर
हेलो।
अब जो विश्वासी हुन्छ उसले चाहिँ अब हाम्रो चाहिँ जुन त्यो जे जे हामीले गर्ने थियौँ नि पहिलादेखिको त्यो हामी सबै त्याग दिन्छौँ।
अँ ओइ। अँ।
जस्तै अब छेत्रीको घरमा चाहिँ अब सुँगुरभित्र हुनु भएन भने सुँगुर पनि हुने भयो, पकाउने पनि भयो, खाने पनि भयो, सबै गर्ने भयो होइन। अब चाहिँ यो विशेष गरी विश्वासीमा जाँदाखेरि यदि विश्वासीमा
कार्यक्रम। ए।
फोनमा कुरा।
अब यो चङ्गाइ भयो, भोलि आयो चङ्गाइ भएन होइन, उसले धर्म परिवर्तन पनि गरेन, ऊ त्यहाँ आयो, तपाईँहरूको यो चाहिँ जुन कार्यक्रम छ, यो सम्मेलन छ, यो यसमा आयो, आइसकेपछि ऊ ठिक भयो, फर्केर गयो, उसले चाहिँ फेरि पुरै आफ्नै धर्म कर्म मानेर बस्यो, ऊ सधैँभरिलाई ठिक भइरहन्छ कि त्यो 2-4 दिनलाई मात्रै ठिक हुन्छ भन्ने पनि होला नि फेरि।
आफ्नो धर्ममा गएपछि आफ्नो काम त्यो पुरानो रीतिरिवाज थालेपछि फेरि बेठिक हुन्छ भन्ने हो कि
हो,
अब एक्ज्याक्टली भन्दाखेरि उसले त्यो धर्म मान्दा मान्दै ऊ निको भएको भए, उसलाई मुक्ति पाएको भए, उसलाई शान्ति पाएको भए ऊ आउँदै आउँदैनन्, म आउँदै आउँथिनँ।
पहिलेकै अवस्थामा आउँछ भन्ने।
जस्तै अघि यसैमा कुरा बाज्यो नि, तपाईँले मैले धर्म परिवर्तन गरेको छुइनँ पनि भन्नुभयो, मेरो विश्वास छ पनि भन्नुभयो, फेरि अहिले तपाईँ आफैले अब
सुन्यो सुन्नु न, सुन्नु न। अब धर्म भनेको के हो, म पनि यो व्याख्या अब खोज्दैछु क्या। धर्मको अर्थ हजुरको म चाहिँ यसरी हेर्छु, बाटोमा कोही खाना नपाउने व्यक्ति छ, सुनिबक्सोस्, मसँग पैसा छ भने म दिन्छु, हामी इसाईहरूले हामी दिन्छौँ, बुझ्नु भएन।
हामी चाहिँ नदेखेको परमेश्वरलाई, सृष्टिकर्ता येशू ख्रीष्टलाई नै हामी विश्वास गर्छौँ। त्यस कारण त्यो जीवन अटोमेटिक तरिका उसको परिवर्तन हुन्छ। अरूले परिवर्तन गर्न पर्दैन। मलाई अरूले परिवर्तन गरेको होइन, म आफ्नो इच्छाले, म आफ्नो विश्वासले म चङ्गाइ पाएँ, मैले छुटकारा पाएँ, मैले शान्ति पाएँ। तर मैले चाहिँ के गरेँ त आफ्नो जीवनै परिवर्तन गरेँ। कसरी जीवन परिवर्तन गरेँ भने अब त्यो कुरा जुन मैले मानिए गरेको थिएँ, मानेको कुरा नै मलाई भएन त म त्यसलाई के गरेँ त चेन्ज गरेँ। त्यस कारणले चाहिँ मैले चाहिँ त्यसरी हेरेको छु कि विश्वासद्वारा नै सबै कुरा सम्भव छ।
एउटा कुरा जस्तो तपाईँले जुन विश्वास भन्नुभयो नि, वर्षौँदेखि त्यो प्रभु येशू ख्रीष्टको विश्वास गर्नेहरू पनि अझै पनि अब कुहिएका छन्, अझै पनि सडिएर बसिरहेको अवस्था छ नि गाउँघरमा।
हजुर,
किन उनीहरूको चाहिँ त्यस्तो अवस्था के प्रभुमा त्यति विश्वास नगरेरै हो त?
अब एकदम राम्रो पाठ दिनुभयो। हेर्नुहोस् है, येशू ख्रीष्टको पालामा पनि एउटा काना नगर भन्ने थियो, जुन ठाउँमा येशू ख्रीष्टले सबैलाई निको पार्न चाहनुहुन्थ्यो, आऊ सबैलाई म निको पार्छु। तर त्यहाँ मान्छेले के आएर कोहीले शङ्का गरे, बा हुन्छ बा हुँदैन, त्यो परमेश्वर हो कि होइन के थाहा, त्यो बा हो बा होइन। तर जतिले भने होइन येशू त प्रभु नै हुनुहुन्छ, उहाँले निको पार्नुहुन्छ भने चाहिँ निको भए, तर शङ्का गर्ने जति चाहिँ निको भएन। अहिले पनि 21औँ शताब्दीमा कतिले बा निको भन्छ बा निको भन्छ, धर्म त मानिहालौँ न, धर्म त परिवर्तन गरिहालौँ न, निको भइहाल्छ कि चर्च गइहालौँ न, त्यस्ता व्यक्ति चाहिँ निको हुन सक्दैन। त भित्र हृदयदेखि नै विश्वास गरेर आफ्नो जीवन चाहिँ हृदय चाहिँ परिवर्तन गर्यो भने परमेश्वरसँग कुनै पनि असम्भव छैन, सबै कुरा सम्भव छ। धर्म परिवर्तन गरेर क्रिस्चियन हुने नेपालमा प्रायः कसै धेरै छन्। म त्यही भन्छु, धर्म परिवर्तन गरेर तपाईँले केही पाउँदैन। हृदय परिवर्तन गर्नुहोस्, जीवन परिवर्तन गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँको जीवनमा अद्भुतका काम आश्चर्य कर्म हुन्छ भने चाहिँ मेरो चाहिँ पहिले मेरो चाहिँ यो चाहिँ भन्ने चाहिँ शब्द हो।
भोलि त्यहाँ आउनेहरूले गर्नुपर्ने चाहिँ कि जस्तो प्रार्थना गर्छन् कि अथवा त्यहाँ एरियामा पस्ने साथै हुन्छ कि?
होइन। अब उनीहरू होइन, उनीहरू आउँछन् भित्र आएर अब हजुरको अब विश्वास साथले बस्लान्, परमेश्वरको वचन सुन्लान्, त्यहाँ टेस्टमनी सुन्लान्। आज त प्रभुले अब त्यो टेस्टमनी सुन्दा सुन्दै त्यो अचम्मको काम भइहाल्छ। त्यो अचम्मको काम तपाईँको अब हुनुभन्दा पहिला हामीलाई थाहा हुँदैन, भइसकेपछि त्यो व्यक्तिलाई हामी सोध्छौँ के तपाईँ कान सुन्नु भने ऊ सुन्नु भन्छ। अब उहाँको परिवारलाई सोध्छ के तपाईँको परिवार चाहिँ लाई सोद्धा तपाईँको छोरा पक्कै कान सुन्थेन? सुन्थेन। अनि अहिले कान सुन्छ? सुन्छ। कसले सुन्ने बनायो भने उहाँहरू आफै भन्नुहुन्छ यसुको नाउँमा मेरो छोराले कान सुन्नु भन्नुहुन्छ, त्यस्तो भइहाल्छ। त्यही
जस्तो तपाईँहरू भोलि सोलुखुम्बुकोसँग 31वटा जिल्लामा यो कार्यक्रम लिएर जाँदै आइपुग्नु भएको छ।
हजुर।
अब अहिलेसम्म 30वटा जिल्लामा कार्यक्रम गरिसक्नु भएको छ। केही तथ्याङ्कीय आधारहरू होला नि तपाईँहरूसँग त्यसरी निको भएको के कति मात्रामा छन्?
ए हजारौँ छन्, हजारौँ छन्। अब हामीसँग भिडियो छ, फोटाहरू छन् होइन, अब हजारौँ छन् सर। क्यान्सर निको भएको छ, HIV निको भएको छ, किडनीको रोग निको भएको छ, जन्मेदेखिका नबोल्ने बोलेका छन्, बहिराले सुनेका छन्। त्यो भएन भने त मलाई भोलि पागल बनाइहाल्छन् नि। भोलि मलाई सरकारले होला, तपाईँहरू पत्रकारले भोलि त तपाईँहरूले भोलि मलाई खोइरो गाडिहाल्छन्। त्यो त नभएको कुराले म ल्याउनै भएन नि। त म आफै प्रमाण हेर्नुहोस्, म आफै छु। जन्मेदेखिको 9 वर्ष चाहिँ एकै ठाउँको परेको, 9 वर्षदेखि 25 वर्ष चार हात खुट्टा टेकेर हिँडेको। मैले धर्म गरिनँ कि, मैले कर्म गरिनँ कि, लाखबत्ती बालिनँ कि, मैले गोरखाले भाकल गरिनँ कि, एउटा बाहुनको छोराले सबै कुरा एभ्रिथिङ सकेँ। तर अन्तिममा मैले धर्म र कर्मले केही नभएर येशू ख्रीष्टलाई प्रभु भनेर मुक्तिदाताको रूपमा स्वीकार्ने बित्तिकै म चङ्गाई भएँ। ल यही हो प्रमाण। ल अब सरकारलाई यही भनियो, पत्रकारज्यूहरूलाई पनि यही भनियो। अब म आफै छु प्रमाण। अब मैले बोल्दा भएन, मेरो बाबुआमा जिउँदै छन्, मेरो भिडियो छ, मेरो मामालाई सोध्नुहोस्, मेरो काकालाई सोध्नुहोस्, मेरो भान्जालाई सोध्नुहोस्, मेरो गुठी जो चाहिँ मेरो समाज खरेल फ्यामिलीहरूलाई सोध्नुहोस्। अहिले तपाईँको 150वटा धुरी छ, उहाँहरूलाई गएर सोध्नुहोस्, बकाइदाको छ मसँग। नत्र त कहाँ त्यो त भएन भने त मलाई त भोलि पागल भन्लान्, झुटो भन्लान्, भोलि गाह्रो पर्छ नि।
यसको मतलब तपाईँहरूले तथ्याङ्क त्यो डाटा टिपेर चाहिँ राख्नुहुन्न, त्यो जति छ भिडियोमा छ त्यति नै हो, होइन त?
भिडियो छ, फोटो छ, किनभने अब अहिले हजुरले भने चाहिँ
जस्तो नाम ठेगाना टिपेर राख्ने गर्नु भएको छैन रहेछ।
छ कति त हुन्छ हामीसँग, हुन्छ छ छ छ छ।
त्यो चाहिँ राख्दा राम्रो नि क्या।
जस्तै उहाँले गर्नुभएको प्रश्न त्यही हो, होइन?
अब जस्तो अब भोलिको अब हजुरको यहाँ एकजना नानीको तपाईँको डक्टरले 2 कि 3 महिना मात्रै 4 महिना बाँच्छ भनेको क्यान्सर टाउको यहाँ सुन्नुहोस्, तर हाम्रै मिसनमा ल्याएर त्यो नानी तपाईँको चङ्गाइ पाएको अहिले 5 वर्ष भयो। भोलि हजुरकै आँखाले देख्न पाउनुहुन्छ। हामीसँग सर्टिफिकेट डक्टरका सबै सिफारिस छ, त्यही नानी भोलि यहाँ भोलि बोल्दैछ, प्रमाण छ। किन बिना प्रमाण त काम गर्न मिल्दैन नि सर, मान्छेलाई भ्रममा पार्नै हुँदैन नि।
होइन, त्यस्तो त यस्तो हो सर, तपाईँको कुरामा अविश्वास
जस्तै उहाँहरू समक्ष हामी जानु पर्यो भने
हजुर
रहेन कि, तपाईँको कुरामा अविश्वास रहेन, त्यो हामीले अब कतिपय हाम्रो फ्यामिलीमा पनि होला।
हजुर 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 सर,
अब त्यो तपाईँको चाहिँ प्रभुको कारणले भयो कि अथवा कुनै मिराकल भयो, त्यो फरक पाटो भयो, किन
हामी मलाई चाहिँ येशू क्रिस्टकै कारणले भयो, येशू क्रिस्टकै विश्वासले भयो सर।
यही कारणले गर्दाखेरि भयो भन्ने त त्यो नहोला होइन, तपाईँको केसमा होला, सबै कुरामा। जस्तो मेरो आफ्नै फ्यामिलीमा पनि केही त्यस्तो मान्छेहरू हुनुहुन्छ होइन, जो चाहिँ येशू क्रिस्टमा विश्वास गर्नुहुन्छ र एकदम ड्रामेटिक चेन्ज चाहिँ आएछ फ्यामिलीमा, त्यस्तो खालको म आफूले पनि देखाएको छु।
हजुर हजुर
तर हाम्रो कन्सर्न चाहिँ केमा मात्रै हो भने तपाईँ गुल्मीबाट आउनुभयो, गुल्मीमा त तपाईँको नेटवर्क छ त्यहाँनिर, तपाईँ यस्तै सोलुखुम्बु ख्रिस्ती एकता समाज जस्तो एउटा नेटवर्क लिएरै त्यहाँ जानुभयो।
छ एकदम छ छ हजुर
तपाईँ त्यहाँबाट गुल्मीबाट काठमाडौँ आउनु भए पनि उनीहरू त गुल्मीमै काम गर्छन्।
छन्
तपाईँले यो चाहिँ चङ्गाई कार्यक्रम गरिसकेपछि कति मान्छे चाहिँ ठिक भए भन्ने तथ्याङ्क चाहिँ अहिलेसम्म 31-30वटा जिल्लामा गर्दा चाहिँ यति हजार मान्छे ठिक भयो भन्ने चाहिँ तपाईँले तथ्याङ्क ठ्याक्कै दिन सक्नुभएको भए त्यो चाहिँ तपाईँको बलियो प्रमाण
हजुर, एकदम राम्रो,
विश्वसनीय
हुन्थ्यो कि,
एकदम एकदम
हुन्छ त्यो चाहिँ, त्यो
विश्वसनीय हुन्थ्यो कि भन्ने।
एकदम एकदम।
चाहिँ विश्वसनीय।
तपाईँको भिडियो छ, यो छ भन्दा त होइन,
हामीसँग छ त छ के छ छ नि, अब त्यो चाहिँ
म आफै छु भन्ने त्यो एउटा
ठिक छ।
तपाईँले भन्नुभयो तपाईँले जस्तै गरेर
हुँदैन। यो ठाउँको यो मान्छे
अब सुन्नुभएको छ, अब सुरु भयो नेपालमा खोजी गर्ने कसले रहेछ पत्रकारज्यूहरूले, ल हामी दिन्छौँ लेखिदिनुहोस्, हालेलुया।
नाम ठेगाना राखेर सबै राखेर
अब बल्ल सुरुवात भएछ। ल हामी गुल्मीमा पनि यसरी पत्रकार होइन,
किन अहिले त यस्तो छ, अहिले
सोलुखुम्बुबाट सुरु भयो।
अब तपाईँहरूबाट सुरु भयो, हामी दिन्छौँ, डाटा पनि दिन्छौँ, मान्छे पनि पठाइदिन्छौँ, फोटो नि दिन्छौँ।
फोटो खिचेर राखेर तपाईँहरूले एउटा वेबसाइट बनाउनु भयो अथवा त्यहाँ राख्नुभयो भने
एकदम होइन छ
त्यो एकदम राम्रो हुन्छ।
त्यसबाट राम्रो।
त्यो त हाम्रो सुझाव तपाईँहरूलाई,
हजुर, वेबसाइट पनि छ छ एकदम राम्रो,
राम्रो सुझाव
तपाईँहरूको उसमा अविश्वास गरे होइन।
धन्यवाद, thank you.
तपाईँले अहिले 5 वर्षको बच्चाको कुरा गर्नुभयो नि, मसँगै काम गर्ने साथीको बच्चा हो कि, डक्टरले माया मारिसक्यो हो होइन, काठमाडौँमा
होइन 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 राम्रो छ।
निम लामाको
हात्तीगौडामा बसेर त्यो भएको मलाई थाहा छ।
भोलि निम लामाले आफ्नो गवाई दिनुहुन्छ।
अब मेरो अर्को एकजना मेरो आफ्नै नजिकको रिलेटिभ्स दाईको बच्चा पनि छ, नर्भिक हस्पिटलमा लगेर माया मारिसक्यो हो, तर दुईवटा तिनवटा चाहिँ टाउको अपरेसन गर्दा पनि ठिक नभएको। उहाँ भाउजू चाहिँ यो क्रिस्चियनमा लागिसकेपछि प्रार्थना गर्न थाल्नु भइसकेपछि आफसे आफ चट भएको छ। मसँग यहाँ अर्को एउटा बच्चाको भिडियो छ, तपाईँको 5-6 महिनामा चाहिँ मुटुको अपरेसन गरेको बच्चा अहिले एकदम राम्रो भएर नाच्ने गाउने हिँड्ने भइरहेको छ। त्यो त अब मैले तपाईँले यसलाई चाहिँ कसरी क्रिस्चियनसँग ढाल्नुहुन्छ भन्ने कुरा तपाईँहरूको कन्सर्नको कुरा भयो होइन। तर हामी चाहिँ फरक सम्प्रदाय फरक धर्मबाट चाहिँ हेर्दाखेरि यो कुनै जादुले यो भयो भन्छौँ होला होइन हाम्रो ठाउँबाट। तपाईँहरूले त्यसलाई चाहिँ यो क्रिस्चियनको कारणले गर्दाखेरि यो भयो भन्नु होला, तपाईँहरूको आफ्नो कुरा छ, यसमा चाहिँ विवाद गरिराख्नु जरुरी भएन। हाम्रो कन्सर्न चाहिँ तपाईँले ठ्याक्कै यतिवटा चाहिँ लङ्गडो मान्छे हिँड्न सक्यो अहिलेसम्म यो चङ्गाई कार्यक्रमले, यतिवटा चाहिँ क्यान्सर रोगी निको भयो भनेर तपाईँले एउटा अहिले त डिजिटल जमाना छ नि, वेबसाइटमा त्यो राखिदिनु भयो, फोटो सम्पर्क नम्बर राखिदिनु भयो भने तपाईँमाथि अविश्वास गर्ने ठाउँै हुँदैन भन्ने कुरा मात्रै हो
छ छ राखेको छ हजुर। हामी चाहिँ युट्युबमा पनि हालिदिएको छौँ,
होइन।
राम्रो सुझाव
हामी युट्युबमा पनि छ, फेसबुक सबै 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 छ।
किन अहिले डिजिटल उसमा तपाईँको भिडियोमा त मैले जे बोलिदिएँ पनि भयो नि होइन, म चाहिँ यस्तो भयो भन्दै पनि भयो, त्यो त उसको विगत के थियो कसो थियो भन्ने कुरा त दुनियाँले खोजीखोजी गरिराख्दैन, त्यो अविश्वसनीय हुनसक्छ। त्यस्तो खालको कुराहरू चाहिँ तपाईँले अलिकति प्रमाणसहितको त्यो दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
हजुर हजुर।
अब तपाईँहरूको कार्यक्रम चाहिँ एकदम सफल होस्, अब त्यस्तो मान्छेहरू जो हुनुहुन्छ होइन उहाँहरू चाहिँ निको हुनुहोस्, अब हामी चाहिँ शुभकामना दिन्छौँ।
र अहिले 31वटा जिल्लामा यसरी सेवा गर्दै हिँड्यौँ र अहिले चाहिँ सोलुमा पहिलोचोटि हाम्रो आदरणीय पत्रकारज्यूहरूले चाहिँ यो प्रस्ताव राखिदिनु भएको लागि, यो सल्लाहको लागि, सुझावको लागि पनि धन्यवाद है। हामी यो चाहिँ अब हाम्रो क्रिस्चियन पत्रिकामा चाहिँ हामीले लेखेका छौँ भन्नै पर्दाखेरि हामीसँग विभिन्न पत्रकारहरू छन्, उहाँहरूले लेखिदिनुहुन्छ। तर अब हजुरहरूले भन्दिनँ कि अब भनौँ न क्रिस्चियनभन्दा बाहिरकाले चाहिँ तपाईँको नलेखिदिएको कारणले यो बाहिर नआएको, अब तपाईँहरूले लेखिदिनु पऱ्यो, ल लेखिदिनु पऱ्यो अब तपाईँहरूले।
होइन, त्यो त भएको कुरा लेख्नको लागि त त्यही भएर त डाटा मागेको,
अब लेखिदिने हो, अब लेखिदिनु पऱ्यो
त्यही हो नि, त्यही
हामीले डाटा
होइन
भएर प्रमाण मागेको,
माग्नुको कारणै त्यही हो के।
हो त, लेख्नु पऱ्यो
तपाईँसँग प्रमाण माग्नुको कारण त्यही हो,
अब तपाईँले
होइन
लेख्न मागेको। तर प्रमाण दिनुहुन्न, हामी के लेखौँ?
भनिदिनुहुन्छ भिडियो छ, म आफै छु भन्नुहुन्छ, अब हामीले त
हामी
त्यसो भने हामीले मान्दैनौँ, हामीले प्रमाण पुग्दैन
हामीले लेख्ने कुरो भएन हेर्नुहोस् होइन।
त्यही त, हामी प्रमाण दिन्छौँ, लेखिदिनु पऱ्यो।
हामीसँग।
हो, त्यही त डाटा मागेको
त्यही त तपाईँले त्यही अहिले मागेको तपाईँले। जस्तो म छु
हो दिन्छौँ,
कारणै त्यही हो क्या।
प्रमाण भनेर हामी लेख्दैनौँ, किनकि त्यो तपाईँले म छु भनेर त प्रचारकले भन्न सकिहाल्छ।
दिन्छौँ। जस्तै अब यो हामीले भनौँ न, अब हामीले हजुरको अब साथीको श्रीमती भन्नुभयो नि, अब उहाँसँगै माग्न सक्नुहुन्छ तपाईँहरूले, उहाँ नजिकै साथी।
अनि त्यो एक दुईवटा उदाहरण भयो क्या, तर हामीले त्यो उदाहरणलाई लिएर लेख्न सकौँला, त्यो आफ्नो ठाउँमा छ तर पनि हामीले चाहिँ जति तथ्याङ्क छ त्यो तथ्याङ्कलाई टेकेर हामीले लेख्छौँ, त्यति बलियो न्युज हुँदैन।
होइन, उदाहरण भयो। लेख्नुपर्छ कि सजिलोसँग हुँदैन।
हेर्नुहोस्,
जस्तो त्यो जुन साथीको भन्नु तिनवटा अपरेसन गर्दा डक्टरले त्यो अपरेसनले पो ठिक भयो कि होइन, तिनवटा अपरेसन गरुन्जेलमा त्यस पछाडि डक्टरको अपरेसन नै आज भोलि ठिक हुँदैन, एक वर्ष पछाडिसम्म पनि औषधि खाएर त्यस पछाडि ठिक हुने हो डक्टरको अपरेसन। त्यो भएर उसको ठिक भयो कि, त्यो भएर तपाईँहरूसँग बलियो प्रमाण हामीले मागेको कारण त्यो हो क्या। तपाईँले म छु भन्दाखेरि त्यो तपाईँको न 25 वर्ष पुगेपछि चाहिँ त्यो मांसपेशीहरू बलियो भएर भयो कि होइन के भयो, तर तपाईँले यति डाटा यति यो मान्छे यसरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नुपर्छ।
हो, त्यही भएर अहिले मैले तपाईँलाई भनेको हो, भोलि पनि त्यो डाउट गर्ने यो हो कि यो होइन कि भन्ने निको हुँदैनन्, यो पक्का हो भन्ने निको हुन्छ। ल यही हो समस्या यहाँ छ है। हामी चाहिँ विश्वासले हुन्छ हुन्छ भन्छौँ, अनि अहिले भए हुन्छ भए हुँदैन, डक्टरले हो कि दबाईले हो कि झाँक्रीले हो कि फुकेर हो भनेपछि सकिगयो नि, सिद्धिगयो नि। यसुले हो, सिद्धि हो, नो डाउट, छैन शङ्का। अब मैले त्यही भने यसुले हो मलाई निको पार्ने भने अब चट्टी निको भयो, अब के गर्ने, यस्तै हो।
होइन, नुहामा छ, नुहामा त्यहाँ हुन्छ, सुन्दर
अनि पत्रकारले अब कुनै जाति, धर्म, वर्ण, लिङ्गप्रति अविश्वास राख्ने भन्ने कुरा त
हजुर।
दुईजना मात्र हो।
आउँदैन होइन, तर कतिपय क्रिस्चियन साथीहरूको चाहिँ आचरणले त्यो देखाउँछ कि सोलुकै सन्दर्भमा भन्ने हो भने कतिपय ठाउँमा के देखिन्छ भने धर्म परिवर्तन गरिसकेपछि उसको बच्चालाई स्कलरसिप दिने होइन, त्यो अब त्यस्तो खालको अलिकति त्यो केही कुराहरूले लोभ्याएर चाहिँ क्रिस्चियन बनाउने खालको म आफैले पटक पटक चाहिँ रिपोर्टिङ गरेको छु होइन, अलि अगाडि, अहिले त अलि रोकिया होला। त्यस्तोले चाहिँ तपाईँको जुनसुकै धर्मको बारेमा होस् न, त्यसले चाहिँ बदनाम गराउँछ।
बदनाम गरेको छ, बदनाम
हामीले चाहिँ त्यसमा चाहिँ अलिकति चनाखो हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो खालको भन्छ तपाईँले अध्यक्षजीले भने जस्तो त्यो खालको पनि कतिपय छ नि त हाम्रो सोलुभित्र भित्री रहेको त्यसले त हामीले
यो गर्यो भनेदेखि यो चेन्ज गर्यो
जस्तै
होसियार।
भने यो गरिदिन्छु, चेन्ज गर्यो भने चाहिँ यो गरिदिन्छु
मिसन हस्पिटलकै कुरा गरौँ न, त्यहाँ चाहिँ क्रिस्चियनहरू भयो भनेदेखि त्यहाँ उपचारमा पनि छुट पायो, त्योभन्दा बाहिरको जस्तै हामी चाहिँ अन्य गयो भनेदेखि त्यसमा चाहिँ पाएन होइन, यस्तो पनि छ नि त।
भयो भने छुट छैन।
जस्तो तपाईँको कतिपय
यो खालको प्रवृत्तिले चाहिँ शङ्का हुन्छ क्या मान्छेको।
अब सर है, दशमलव जोडी बिन्ती छ है पत्रकारज्यूहरू, म चाहिँ एउटा चाहिँ पक्का भन्छु, येशू ख्रीष्टले कहिले पनि पक्षपात गर्नु भएन, कुनै पनि बाइबलमा त्यो लेखिया छैन। येशू ख्रीष्टपछि विश्वास गर्ने व्यक्ति चाहिँ सबै मानिस हुन्। कतिले येशू ख्रीष्टको नाउँमा तपाईँको व्यवसाय गर्ने व्यक्ति पनि छन् क्रिस्चियनभित्र भन्नुपर्दाखेरि, र कति मान्छेहरू चाहिँ बाइबलको आधारमा जिएर ख्रीष्टको प्रेम देखाएर एक समान हेर्ने पनि छन्। म चाहिँ के भन्छु, म सबैलाई एक समान हेर्न चाहन्छु, हिन्दू, मुस्लिम, क्रिस्चियन सबै कुनै पनि हामी के गर्छौँ एक समान, किन ख्रीष्ट येशूले त्यही प्रेम गर्न सिकाउनु भयो। आमेन। त्यस कारणले अब त्यो कतै कतै त भइहाल्छ। त्यही भएर मैले एउटा कुरा हजुर अहिले पनि मैले चुकाइसकेको छु, धर्म परिवर्तन गरेर मान्छेको जीवन कहिल्यै परिवर्तन हुँदैन, उसको जीवन परिवर्तन हुनु पर्यो, जीवन परिवर्तन हुनु पर्यो। उसको चाहिँ जब जीवन परिवर्तन हुने बित्तिकै उसलाई कसैले फलोअप गर्न पर्दैन, उसलाई परमेश्वरको वचनले नै फलोअप गर्छ, उसको जीवन त्यत्तिकै परिवर्तन हुन्छ। अनि उसले होइन हजुरले भनेको थिएँ अब हिन्दूको चाहिँ बाट बिचरा चाहिँ अब त्यहाँ गिटी कुटेर खाइराखेको छ, उसको चाहिँ स्कलर छैन, उहाँ चाहिँ क्रिस्चियनको चाहिँ तपाईँको चाहिँ घर जग्गा छ, अब उसलाई क्रिस्चियन भयो भने स्कलर दिए भनेर त बाइबलमा लेखेको छैन, त्यो त व्यक्तिले गरेको हो हजुर, त्यो चाहिँ येशू ख्रीष्टले गरेको होइन, हाम्रो चाहिँ विश्वासले पनि गर्दैन। त्यसका यस्तै यस्तै कुराले गर्दा क्रिस्चियनमा दाग लागेको हामीलाई थाहा छ। त्यसको पक्षमा चाहिँ सरी भन्छु म, एउटा इसाईको लिडर भएको कारणले हामी सरी माग्छौँ, तर यो कुरा चाहिँ हामी मिलाउन चाहन्छौँ।
ए हजुर, जय मसीह सर।
म चाहिँ यो मिलाउन चाहन्छु मेरो क्षेत्रमा। म चाहिँ अब अहिले हजुरको भन्नै पर्दाखेरि सुनिबक्सेसै सर, सुन्नुहोस् है, अन्तिममा हामी अहिले तपाईँको विभिन्न ठाउँमा चाहिँ हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्टका बच्चाहरू बोलाउँछौँ।
ए हामी फाप्लुमा छौँ। ए ए ल त्यहाँ आशिष चर्चमा बिहा आउनु न हजुर। ए ए बेलुका हाम्रो मिटिङ छ।
सुनिबक्सोस्, हामी कपडाहरू पनि बाँड्छौँ, तपाईँको लत्ता कपडाहरू स्कलरसिप हामी क्रिस्चियनमा मात्रै दिँदैन, हामी गरिब चाहिँ देख्नु पऱ्यो, अनि आफूभन्दा अस्वस्थ देख्नु पऱ्यो।
ए अँ चर्चमै छ मिटिङ। हजुर त्यहीँ बसिरहनु, म आइहाल्छु। हस् सर, हस् हस्।
हामी सबैलाई एक समानले हामी चाहिँ प्रेम गर्छौँ, किनभने त्यो चाहिँ हामीलाई बाइबलले चाहिँ त्यो सिकाएको छैन। किनभने हामी सबैलाई अब विश्वास र आस्था भनेको आफ्नो अधिकारको कुरा हो, धर्म मानी र नमानी पनि आफ्नो अधिकारको कुरा हो, तर प्रेम गर्ने, भलाइ गर्ने र अरूको सेवा गर्ने चाहिँ म चाहिँ जहाँसम्म लाग्छ सबै मानव जातिलाई हामीले गर्नै पर्छ। यो चाहिँ बाइबलले दिएको कुरा हो। सर
हुन्छ ल सर।
हस्, धन्यवाद,
ठिक छ सर है।
एकदम।
एकदम राम्रो छ।
यो धर्म परिवर्तन गरेर जीवन परिवर्तन नगर्नेले विकृति ल्याएका, तर हृदय परिवर्तन र जीवन परिवर्तन गर्नेले असलले काम गर्छन्। हस् त, यो समय दिनुभएको लागि धन्यवाद।